डन। ल ब्रदर, पुरै खुट्टा पनि भएको रहेछ है, यता गर न खुट्टा होइन।
हजुर हजुर हजुर।
यो के गरेको ब्रदर यो?
यो चाहिँ अहिले रड हालेको छ। अब यो रड हालिसके पछाडि चाहिँ पुरै फ्र्याक्चर भएको भएर दुई तिन ठाउँमा टुक्रा भएको भएर हड्डीलाई अब यसलाई चाहिँ फेरि अब 4-5 दिन पछाडि सेपमा ल्याएर हड्डीलाई फेरि अर्को स्टिल हाल्नुपर्ने भन्ने छ डक्टरले चाहिँ। अनि त्यही भएर अलिक टाइम चाहिँ अलिक लाग्ने भएको छ है यो उपचारको लागि।
ए कहिले भएको एक्सिडेन्ट?
यो भएको चाहिँ यहाँ मेरो शनिबार भनेपछि 25 गतेतिर भएको हो।
25 गते।
हजुर, असोज 25 गतेको दिन म चाहिँ यहाँको चलाउँथेँ। यहाँको चलाउने क्रममा चाहिँ 12को ट्रिप राखेको थिएँ मैले त्यो दिन चाहिँ। अनि 12 ट्रिप कम्प्लिट गर्नको लागि भनेर मैले माकलबारीबाट कालीमाटीको ट्रिप लिएको थिएँ र बिच बाटोमा चाहिँ अर्को उताबाट रङ साइडबाट आएको बाइकसँग ठोकिन गयो मेरो। अनि त्यसरी चाहिँ मेरो एक्सिडेन्ट भयो त्यहाँनिर। हामी दुईजना थियौँ, दुईजनामा उहाँको चाहिँ मेरो प्यासेन्जर पछाडि बस्नुहुने प्यासेन्जरको चाहिँ त्यस खासै असर परेन। उहाँको चाहिँ नजिकैको हस्पिटलबाट डिस्चार्ज गरिनु भयो भोलि बिहान। मलाई चाहिँ पुरा फ्र्याक्चर भएको भएर म चाहिँ अहिले हस्पिटलाइज भएको छु भनौँ न।
ओके, सो अहिले एकदम धेरै गाह्रो त भइरहेछ नि बोल्न।
त्यति गाह्रो त भएको छैन, तर अलिक पेन चाहिँ हुँदो रहेछ अलिक चाहिँ।
यहाँ चाहिँ पेन होला है, लास्ट टाइम पेन होला कि देखिरहेको छ नि त, यत्रो स्टिल चढाएको छ यार, यस्तो कसैलाई नहोस् यार है।
हजुर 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 हजुर। के गर्ने, काम गरी खानुपर्ने भयो भने त अब काम गर्ने क्रममा यस्तो भयो। अनि मैले एङ्गोमा पनि एङ्गोबाट पनि कल गरेको थिएँ। अनि यसको बारेमा हामी बुझ्छौँ भन्नुभएको थियो, तर कुनै पनि कल आएन। अनि इन्सुरेन्स सायद छैन होला जस्तो लाग्यो मलाई पनि।
नै इन्सुरेन्स त छैन याङ्गोको, त्यो पहिलेबाट नै छैन।
हजुर
लाइक I think सबै राइडर दाजुहरूलाई थाहा छँदैछ होइन, छैन भनेर।
हजुर
अनि त्यही हो, त्यही ल्याउने प्रयास हो, किनकि नत्र धेरै यस्तो राइडर दाजुहरूलाई गाह्रो भइरहेको छ क्या।
हजुर, एकदमै गाह्रो छ रहेछ, किनभने अब अलिकति थोरै अब इन्सुरेन्स भएको भए पनि अलि राम्रै हुन्थ्यो, ठिकै छ। तर अब यस्तो घटनाहरू धेरै नै घट्छ अब काठमाडौँ जस्तो ठाउँमा, अरूलाई चाहिँ यस्तो नहोस्, अलिक सेफली नै चलाउनु होला भन्छु म चाहिँ। कहिलेकाहीँ चाहिँ अब म पनि सेफली नै चलाइरहेको थिएँ, तर अपोजिट डिरेक्सनबाट आएको बाइकसँग मेरो बाइक ठोकिने क्रममा चाहिँ मलाई यो घटना भएको हो भनौँ न।
अनि उहाँ प्यासेन्जर चाहिँ डिस्चार्ज भइहाल्नुभयो, उहाँ पनि यहीँ भर्ना हुनुहुन्थ्यो?
हजुर, यहाँ हुनुहुन्न थियो उहाँ। म मेरो घटना चाहिँ के भन्छ जोरपाटीदेखि अलिकति तल बराल पेट्रोल पम्पको नजिक भएको थियो। र बराल पेट्रोल पम्प नजिक भएको भएर नजिकको हस्पिटल गोकर्णेश्वर समथिङ हस्पिटल, त्यो सानो हस्पिटलमै उहाँलाई चाहिँ राख्नु भएको थियो। उहाँको चाहिँ भोलि बिहानै डिस्चार्ज भयो। उहाँलाई चाहिँ सामान्य घाइते हुनुभएको थियो उहाँ चाहिँ, अनि उहाँलाई चाहिँ यहाँ ल्याउनु परेन।
ओके, उहाँको कन्ट्याक्ट नम्बर तपाईँसँग होला नि होइन?
कन्ट्याक्ट नम्बर छ मसँग।
हुन्छ हुन्छ, एकछिन पछि कल गरौँला उहाँलाई, के कस्तो छ सन्चो बिसन्चो होइन, बुझ्ने प्रयास गरौँला।
हुन्छ हस्।
अनि तपाईँलाई चाहिँ यहाँ मतलब कसरी, मतलब कसले लिएर आए तपाईँलाई?
अब अहिलेलाई मलाई चाहिँ त्यहाँको स्थानीय र प्रहरीले नै लिएर आउनुभयो हो।
ए उहाँ त तिमीलाई होस नहोला नि यार होइन, गाह्रो हुन्छ।
अनि मलाई चाहिँ खासै थाहा भएन दुर्घटना हुने टाइममा चाहिँ, तर मलाई चाहिँ प्रहरीले ल्याउनु भयो यहाँनिर।
ए
अनि ल्याउनु भयो, ल्याइसकेपछि चाहिँ ट्रिटमेन्ट स्टार्ट भइहालेको। त्यसको भोलिपल्ट मेरो अपरेसन भयो। अहिले चाहिँ रड हालेको छ। अब यसलाई अलि स्टिल हाल्नको लागि टाइम लाग्ने भन्ने कुरा भइरहेछ।
ए अनि लाइक खर्च पानी कसरी जुटिरहेको छ अहिले? को को बस्नुहुन्छ काठमाडौँमा अहिले तपाईँ?
खर्च चाहिँ म स्टुडेन्ट हो, खासमा चाहिँ पढ्ने मान्छे हो।
कुन कलेजमा पढ्नुहुन्छ?
म किटिनी कलेजमा पढ्छु, गोदावरीको।
हो, के कतिमा पढ्नुहुन्छ अहिले?
हजुर, अहिले म ब्याचलर्स गर्दैछु, फोर्थ इयर।
ब्याचलर्स?
हजुर, अनि पढ्दै काम गर्दै गर्ने क्रममा अब त्यस्तो हुन गयो। मेरो चाहिँ पार्ट टाइमै थियो त्यो, र त्यो दिन स्याटरडेको दिन भएको भएर अनि अब काम गरौँ भनेर मैले चाहिँ याङ्गो गरेको थिएँ, र दुर्भाग्यवश यस्तो हुन गयो दाइ।
अनि खर्च पानी अहिले कसरी समेट्नु भएको छ?
अहिले चाहिँ जो मान्छेसँग ठोकेको थिएँ उहाँहरू सम्पर्कमा आउनु भएको छ। अनि उहाँहरूले नै गर्ने भनेर हामीले एउटा कागज समझदारी चाहिँ गरेका छौँ। तर अब अहिले तत्काललाई चाहिँ अब आफैले गर्नुपर्छ, अनि गर्नुपर्ने भएको छ। अनि बिस्तारै उहाँ डिस्चार्ज हुने बेलामा चाहिँ हामीले एकमुष्ट रकम दिने भन्ने कुरा भएको छ।
ओके, उहाँ प्रहरीसँग सम्झौता भएको नि, प्रहरीलाई राखेर त्यस्तो केही केस पऱ्यो भने प्रहरी दाजुले एक्सन लिनुहुन्छ नि होइन, जिम्मेवार प्रहरी हुनुहुन्छ।
हजुर हजुर, प्रहरीलाई राखेरै सम्झौता भएको छ उनीहरू। हजुर, प्रहरी जिम्मेवारी प्रहरीकै रौहरमा चाहिँ उहाँहरूलाई राख्नु भएको छ।
ए पछि लास्टमा चाहिँ पैसा दिने होइन मान्छेले?
दिने नै कुरा छ उपचार पछि।
अनि अहिले तपाईँको घरैबाट मगाउँदै हुनुहुन्छ पैसा होइन?
हजुर, यताउति गरेर भइसक्यो, त्यही दिनै भयो।
बुवा आमालाई थाहा भइसक्यो एक्सिडेन्ट भएको छ? आउनु भएको छ?
दाईहरू आउनु भएको छ, दाईहरू चाहिँ अहिले बाहिर जानु भएको छ।
ए ए
त्यही हो दाइ।
ठिक छ यार, ठिक छ एकदमै। यस्तो घटना कसैलाई नहोस् हो। अब मान्छे म घटना गर्छु भनेर त कसैले गर्दैन होइन, तर परिआएको खण्डमा यदि केही नभए पनि एउटा ढुक्कसँग होइन गर्न सक्ने भएपछि त यस्तो राइड सेयरिङमा आफूलाई सजिलो हुन्थ्यो है।
हजुर पक्कै पनि दाइ। हजुर एकदमै दाइ। अलिकति अब राइडरसँग कुनै एउटा चिज भएको भए, कुनै अर्जेन्ट इमर्जेन्सी केसहरूमा एकअर्कामा साथ सहयोग भएको भए झनै राम्रो हुन्थ्यो र सबैलाई फाइदा पनि पुग्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। त्यही हो। अब इन्सुरेन्सको कुरा गर्दाखेरि चाहिँ अब याङ्गोबाट मैले कल गर्दा पनि खासै छैन नै रहेछ जस्तो लाग्यो। उहाँहरूले कुनै रेस्पोन्स चाहिँ गर्नु भएन। पछाडि हामी एकचोटि बुझेर कल गर्छौँ भन्नुभएको थियो, उहाँहरूले कल चाहिँ गर्नु भएन। अनि जे होस् अहिले चाहिँ अब जे होस् आफ्नो लागि भए पनि उपचार त गर्नु परि नै हाल्यो, गरि नै रहेको छु दाइ।
अनि यस्तो समयमा तपाईँले को कोलाई लाइक हुन्छ नि गुहार्नु भयो हुन्छ नि, म त चाहिँ याङ्गोलाई तपाईँले कल गर्नुभएको रहेछ है, अरू को कसलाई गर्नुभयो, को आउनुभयो तपाईँलाई भेट्न या कसले तपाईँलाई सम्पर्क राख्ने कोसिस गर्यो?
हजुर मैले चाहिँ अब मैले याङ्गोलाई कल चाहिँ यहाँ हस्पिटलाइज भएको 2 दिन पछाडि कल गरेँ हो। त्यतिखेरसम्म चाहिँ मेरो फ्यामिली दाजुभाइहरू आइसक्नु भएको थियो, उहाँहरूले नै ट्रिटमेन्टको लागि अगाडि बढाइसक्नु भएको थियो। अनि के छ कसो छ बुझ भनेर भन्नुभएको थियो, अनि मैले बुझ्न खोजेको थिएँ। अनि बुझ्दाखेरि चाहिँ इन्सुरेन्स हामीसँग छैन नि भन्ने यस्तो कुरा गर्नुभयो उहाँहरूले। अनि त्यस पछाडि हामीले जुनसँग ठोकेको थियो उहाँहरू पनि आउनुभयो। आएर चाहिँ उहाँहरूको प्रहरीको साथीको रोबरमा चाहिँ अनि मलाई उपचारको लागि चाहिँ अगाडि प्रक्रियाहरू बढाएको हो। हजुर
अनि त्यसपछि लाइक तपाईँले नै हो होइन मलाई म्यासेज गरेको?
हजुर हजुर। मैले तपाईँको भिडियो चाहिँ ऱ्यान्डमली हेरिरहेको हुन्थेँ, आइ पनि रहेको हुन्थेँ, मैले तपाईँलाई फलो पनि गराएको थिएँ। अनि म अनि एकचोटि दाइसँग कुरा गर्न पाएँ, केही भए सहयोग हुन्थ्यो वा दाइले यसो इन्क्वायरी गर्नुहुन्थ्यो र अरू आउनेहरूलाई पनि केयरफुल धेरै राम्रो म्यासेजहरू तपाईँको हेरिरहेको हुन्थेँ म, भिडियो क्लिप्सहरू। अनि त्यही हजुरको मार्फतबाट साथीभाइहरू अरू चलाउने साथीहरूलाई पनि केही पुगोस् भनेर मैले चाहिँ हजुरलाई कन्ट्याक्ट गरेको थिएँ।
नै ठिक छ यार। अब यो मैले गर्न सक्ने भनेको जस्ट एउटा अवेरनेस हो है।
एकदमै दाइ।
अब जे भयो भने मैले जे जे गर्न सक्छु होइन म गर्छु है।
हस् दाइ।
अब जति राइडर दाजुहरूले साथ सहयोग गर्न सक्नुहुन्छ अनि मजासँग गर्न सक्नुहुन्छ होइन। अब यो साथ सहयोग त गर्ने क्रम त चलिरहन्छ है, तर त्योभन्दा नि मेन भनेको यो इन्सुरेन्स चाहिँ लिएर आउनु चाहिँ पर्यो है।
हजुर इन्सुरेन्स
इन्सुरेन्स लिएर आउने मात्र होइन कि इन्सुरेन्सले काम पनि गर्नु पऱ्यो क्या फिल्डमा आएर होइन।
एकदमै एकदमै दाइ, एकदमै।
तपाईँको अरू कुनै इन्सुरेन्स छैन आफ्नो पर्सनल या बाइकको?
मेरो पर्सनल बाइकको चाहिँ मेरो बाइकको इन्सुरेन्स त छ, तर मेरो बाइक पनि फुल पार्टी इन्सुरेन्स नभएको भएर थर्ड पार्टी इन्सुरेन्स भएको भएर त्यो चाहिँ थर्ड पर्सनलाई हुने भन्ने कुरा हुँदो रहेछ।
थर्ड पर्सन भनेको तपाईँ होइन, तपाईँ होइन, बाइक होइन, बाइकमा बसेको मान्छे।
म होइन, म बाइक पनि होइन, बाइकमा बसेको मान्छेलाई वा अरू कुनै गाडीलाई हानेको छ भने गाडीलाई हुने खालको रहेछ, आफ्नो लागि चाहिँ हुँदैन रहेछ।
आफ्नो लागि होइन।
अनि त्यही भएर अहिले चाहिँ अब
अब त्यस्तो इन्सुरेन्स गराउनलाई कस्तो इन्सुरेन्स गराउनु पर्छ त?
त्यसको लागि चाहिँ फुल इन्सुरेन्स गर्नुपर्ने हुने रहेछ।
फुल इन्सुरेन्स भन्नेलाई?
त्यो चाहिँ मलाई पनि थाहा थिएन इन्सुरेन्सको बारेमा। हजुर अनि अहिले चाहिँ अब आफै गरिरहेको छु भनेर।
ओके, सो अब चाहिँ जुनसुकै राइडरले बरु अलिकति पैसा बढी पर्ला होइन, त्यो अलग कुरा हो, तर फुल इन्सुरेन्स चाहिँ गराइहाल्नु होइन।
हजुर एकदमै फुल इन्सुरेन्स गराउनु होला, अब अलिक रेस्पोन्सिबल भएरै चलाउनु होला आफूले पनि। अनि त्यही हो।
हुन्छ, जति साथ सहयोग उठ्छ होइन त्यसको पहल हामी चाल्छौँ है ब्रदर।
हजुर हुन्छ दाइ, हस्, thank you दाइ।
त्यसमा तपाईँ ढुक्क बस्नु, किनकि यसमा फिक्स चाहिँ छैन है, सहयोग आउँछ नै भन्ने छैन, तर कोसिस चाहिँ गर्छौँ हामी।
ए हुन्छ हुन्छ, होइन होइन ठिकै छ। ए होइन ठिकै छ, अब जे नहुनु थियो भइ नै हाल्यो। अब आफ्नो तर्फबाट पनि म गरिरहेको छु, ठिकै छ।
नै ठिक छ।
अब उपचार त गर्नु परि नै हाल्यो, गर्दैछु भनौँ दाइ।
जति साथ सहयोग आउँछ हो हो। हुन्छ ब्रदर, अब हामी कुराकानी चाहिँ अगाडि बढाउँ, अहिले भिडियो चाहिँ बन्द गरौँ होइन।
ए हुन्छ, हस् हस्।
यो भिडियो चाहिँ तपाईँकै मर्जीले हो है, त्यो नि भनिदिनु न।
ए हुन्छ हुन्छ दाइ। ए हस् हुन्छ दाइ, केही फरक भएन।
ल ल।
बन्द।